शुभकामना मन्तव्य राखिदिन म।
ल hello guys, welcome, new day new vlog। फेरि पनि आज एउटा नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूमाझ होइन। के को बारेमा भन्दा चाहिँ तपाईँहरूले थम्बनेल टाइटल हेरेर चाल पाइसक्नुभयो होला। अहिले चाहिँ म घरमै छु। अब यहाँ घरदेखि जस्ट बाहिर निस्किनु लागेको होइन। अनि यता अब हाम्रो सधैँ साथी अलवेज मेरो दाई इलिहाङ राइडर सर हुनुहुन्छ, उहाँ र म चाहिँ अब लाग्दैछौँ हामी दमकतिर। कहाँ गएको भन्ने कुरा चाहिँ एकछिनमा हामी देखाउँछौँ है। ल सर चाहिँ यता आज बेहुला भएर निस्किनु भएको छ। सरले यस्तो सुट लाएर कोट सुट लाएर बेहुला हुनुभएछ। ल मौसम चाहिँ यस्तो छ झापातिरको है, घाम लागिरहेछ। बेहुला हुनुभएको छ। ल अब हामी दुईजना चाहिँ जाँदैछौँ, कहाँ जाने भन्ने कुरा चाहिँ अहिले एकछिनमा पुगेरै थाहा हुन्छ तपाईँहरूलाई। ल हेर्दै गर्नु होला गाइज। ल साथीहरू कहाँ आयौँ भन्दाखेरि हामी चाहिँ आज चाहिँ भनेको हामी यो दमकको हाम्रो यो चासोक तामनाङ होइन, यहाँ अगाडि गेट देखिराख्नु भएछ। आज चाहिँ चासोक तामनाङको दिन परेको हुनाले चाहिँ हामी यो दमकको चासोक तामनाङमा आएको गाइज। अनि त्यहाँदेखि यहाँ अगाडि अहिले हामी चाहिँ ठ्याक्कै यो प्रवेशद्वार अगाडि यो गेट बनाएको देख्नुभएको छ, यहाँनिर आइपुगेको छौँ चासोक तामनाङमा। अब यहाँदेखि चाहिँ भनेको अलिकति भित्र जानुपर्ने हुन्छ, त्यहाँ भित्र चाहिँ छ होइन चासोक तामनाङको चाहिँ। र अब हामी यहाँदेखि भित्र अलिक भित्र छ चासोक तामनाङ चाहिँ। ऊ मान्छे अलिअलि आउँदै जाँदै गर्ने हुन्छ। यो चाहिँ फर्स्ट टाइम दमकमा चाहिँ यसपालि फर्स्ट टाइम लागेको चासोक, नत्र पहिले यो हाम्रो कमल 5 र दमक नगरपालिकाले मिलेर उता हाम्रो यो कमल 5मै गर्थ्यो होइन। यसपालि चाहिँ यहाँ दमकले मात्रै, दमक चुम्लुङले मात्रै यहाँनिर गर्ने भएर चाहिँ यहाँ गरिएको हो। अनि धेरै ठाउँमा छ आज, केर्खामा, उता केर्खामा अनि दुधेमा होइन, सबैभन्दा ठुलो चाहिँ दुधेमा हुन्छ चासोक तामनाङ, अनि त्यस पछाडि केर्खामा। अनि यहाँ चाहिँ फर्स्ट टाइम भएर अलिक सानो होला, अब हेरौँ गएर कस्तो छ है गाइस। अहिले चाहिँ हामी यो चासोक लाग्ने एरियामा आइसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो पार्किङ एरियामा छौँ। पार्किङ चाहिँ यहाँ रहेछ, हाम्रो बाइक चाहिँ यहाँ राखिसक्यौँ। मान्छेहरू चाहिँ आउने जाने आउँदै हुनुहुन्छ होइन, मान्छेहरू चाहिँ भर्खर आउने जाने कार्यक्रम भइरहेछ। र त्यहाँ अगाडि देख्न सक्नुहुन्छ स्टेजहरू त्यहाँ छ होइन, मेला लागेको त्यहाँनिर छ। हामी दुई दाजुभाइ चाहिँ जाँदैछौँ चासोकमा। ल यता ऊ मान्छेहरू देख्दै हुन्छ, अब वहीँ गएर देखाउँ गाइज।
उहाँहरूले भन्नुहुन्छ पनि सुनेर जाउँ भन्ने हिसाबले मेरो यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ तामाङ घेसु सङ्घ झापा जिल्ला उपाध्यक्ष कीर्तिमान तामाङज्यू। र यहाँहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने खाजाहरू त्यहाँ पाइने भएको हुँदा त्यहाँ गएर यहाँलाई सो इच्छाले किनी खान सक्नुहुनेछ भन्दै म पुनः शुभकामना मन्तव्य राखिदिन म किराँत याक्थुङ चुम्लुङ दमक नगर सल्लाहकार रमा आङदेम्बेज्यूलाई म शुभकामना।
आज किराँत याक्थुङ चुम्लुङद्वारा आयोजित चासोक तन्नामलाई सभ्य र भव्य रूपमा सम्पन्न होस् भनी पाल्नुहुने सम्पूर्ण मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन साथै आफ्नो बिउ बिजन छरेको उमारेको चिजलाई फलाएर लुकाएर हामी वर्षभरि खानलाई भनेर एकदमै खुसी भएको दिन आज यो चासोक तन्नाम भनेर नाम राखियो। यो दिनलाई हामीले सम्झँदा त्यति बेलाको युग
चाहिँ हाम्रो मौलिक घर रहेछ होइन, मौलिक घर बनाइएको रहेछ। ल साथीहरू हेर्नुहोस्, यस्तो छ हाम्रो मौलिक घर चाहिँ है। सिलम सागपान राखिएको छ यहाँनिर, फोटो खिच्ने कार्यक्रम जारी छ। ल हेर्नुहोस् साथीहरू, फोटो खिच्ने मान्छेहरूको भिडभाड चलिरहेछ होइन। अलिक म नजिकमा गएर देखाउनु कोसिस गरिरहेको छु। ल छ यो घर चाहिँ।
प्रमुख रेगिना भट्टराईज्यूलाई म शुभकामना मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। भव्य चासोक तन्नाम पर्वको अवसर पारेर आयोजना गरिएको कार्यक्रमका अध्यक्षज्यू आदरणीय देवेन्द्र चेम्जोङज्यू, यस कार्यक्रमका यो पर्वको पनि यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। सेवारो। धेरै कुरा आइसकेका कामहरूमा तपाईहरूलाई व्यवस्थापन गर्ने कुरामा, तपाईहरूका संस्कार र संस्कृति जगेर्ना गर्ने कुरामा स्थानीय आयोजना गर्नुभएको छ, त्यसका लागि पनि तपाईहरूलाई आभार व्यक्त गर्न चाहन्छु। नेपाली धेरै जाति, 106 भन्दा बढी जातिहरू हाम्रा छन्। त्यसमा पनि आदिवासी जाति 39 भन्दा बढी आदिवासी जनजातिहरू रहेका जातहरू छन्। सबै हाम्रा आफ्ना आफ्ना धर्म, संस्कार, संस्कृति तपाईहरूको यो उत्सवमय बनोस् भन्ने शुभकामना राख्दै तपाईहरूसँग तपाईहरूको संस्कार संस्कृति जगेर्ना गर्ने कुरामा हामीले पनि कसम खाएका छौँ। अघि हामी सबै कुरामा सहकार्य गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
त्यसरी नै यस डाइसमा आसीन विभिन्न जातीय सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सल्लाहकार समितिको तर्फबाट यस विशेष गरेर चासोक तन्नाम, यमरी र अन्य विभिन्न जात जातिहरूको यो नयाँ वर्षको अन्न भित्राउने विशेष कार्यक्रमको रूपमा हामीले विभिन्न आदिवासी जनजातिहरूलाई देशव्यापी रूपमा हामीले जातीय रूपमा इतिहासदेखि हामीले मनाउँदै।
ल, यहाँ चाहिँ हाम्रो डेरा बनाइएको रहेछ। यो हाम्रो लिम्बूहरूको परम्परा अनुसार पाहुना बस्ने डेरा होइन, यस्तो हुन्छ। बिहेहरूमा यस्तोहरूमा डेराहरू बनाइन्छ होइन, यस्तो बिहेहरूमा पाहुनाहरूलाई राख्ने ओर्ने यस्तो डेरा बनाइन्छ। त्यहाँनिर यहाँ पनि डेरा रहेछ, यसरी मान्छेहरू बसिराख्नु भएको छ गाइज। ल, मेला चाहिँ यतिको लागिरहेछ है, सबै आफ्नो वेशभूषामा आइराख्नु भएको छ। यता खेल्नेहरू पनि राखिरहेको रहेछ, सबै आफ्नो वेशभूषामा आइरहेको रहेछ। ल, हामी मात्रै छैन, हाम्रो भेषमा, ड्रेसमा, लिम्बू ड्रेसमा मेला चाहिँ यतिको। यो पहिलोचोटि दमकमा चाहिँ याक्थुम चुम्लुङले पहिलोचोटि लगाएको यो ठाउँमा चाहिँ होइन। अनि मान्छेहरू चाहिँ यतिको हुनुहुन्छ। ल, ठिक ठिकै हो यतिको मान्छेहरू चाहिँ।
निर्मला राई देवानज्यूले जुन जग्गा दान गर्नुभयो, उहाँले यो एउटा ऐतिहासिक योगदान गर्नुभएको छ। र जबसम्म
ल साथीहरू, हाम्रो चासोक ताम्नाङमा चाहिँ हाम्रो एकजना दाइले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ होइन। दाइले चाहिँ ड्रोन, दाइको ड्रोन चाहिँ ऊ माथि छ, त्यहाँबाट सुट गरिराख्नु भएको छ। दाइले चाहिँ यहाँनिर ड्रोन उडाएर त्यहाँको अगाडिको दृश्यहरू लिँदै हुनुहुन्छ, आफ्नो ड्रोनमा कैद गर्दै हुनुहुन्छ। अब ड्रोन पनि आइसकेको छ। ल, दाइले यताबाट उडाउँदै हुनुहुन्छ ड्रोन चाहिँ। हाम्रो ड्रोन यहाँ अगाडि आइसकेको देखिराख्नु भएको छ तपाईँहरू साथीहरू, ड्रोन है। अहिले चाहिँ दाइले खिचिसक्नु भयो, त्यहाँ अगाडिको सिनहरू चाहिँ माथिबाट एक दुईवटा लिइसक्नु भइसकेको छ। साथीहरू, धान नाच्ने कार्यक्रम भइरहेछ।
शुभकामना मन्तव्य राखिदिन म यो डायसमा म आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई आजका हाम्रा प्रमुख अतिथिज्यूलाई स्वागत
दाननाथ पालम गाउने कार्यक्रम जारी छ है। हामी चाहिँ यहाँ उभिरहेको छौँ। अहिले चाहिँ मेला घुम्दा घुम्दा सकियो घुमेर पनि, होइन? अनि हामी चाहिँ उभिरहेको छौँ। यहाँनिर यता पछाडि देख्न सक्नुहुन्छ, यता चाहिँ एकदम होटलहरू ज्यादा छ है। यता चाहिँ होटल लाइनहरू छ, होइन? यता पनि छ, उता पनि छ, होटलै होटल छ। यता चाहिँ खाने कार्यक्रमहरू जारी छ र हाम्रो तङ्बा चाहिँ बाँसको ढुङ्ग्रीमा चलिरहेको छ है। ल, तङ्बा बाँसको ढुङ्ग्रीमा चलिरहेको छ। यता बसेर मान्छेहरू खाइराख्नु भएको छ। उता उता सब यो यता लाइनै देखिएको चाहिँ हाम्रो होटलहरू है। होटलहरू, ल, यो के होटल रहेछ?
आफू पदमा हुन्जेल या नहुन्जेल सधैँ तपाईँहरूको
किरावा खाजा थिम। यता पनि हाम्रो होटल छ भने यता हाम्रो अगाडि स्टेज छ, होइन? यस्तो छ लगायत त्यस्तै छ मेला चाहिँ।
मानिस रहेको एउटा अनुरोध गर्दै
यस्तो लागिरहेको छ मेलामा।
यो कार्यक्रमको
सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई, हाम्रा आजका प्रमुख अतिथिज्यूलाई तालीले स्वागत गरिदिनु भनी म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र हामीसँग अझै धेरै कार्यक्रम रहेको छ। यो हाम्रो कार्यक्रम, औपचारिक कार्यक्रम पश्चात हामी साङ्गीतिक कार्यक्रम पनि रहेको यहाँलाई म जानकारी गराउँदै, अब पनि यहाँलाई सहयोगी दाताहरू हुनुहुन्छ, उहाँलाई हामीले पनि मायाको चिनो दिने कार्यक्रम रहेको छ। हामी
Itu
सदस्य उदयराज कम्बावाज्यूलाई शुभकामना मन्तव्य राखिदिन म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद मित्र चन्दन। विशिष्ट अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्यज्यूहरू, यस दमक नगर समितिको
त्यसलाई चाहिँ गरेका छौँ भनेदेखि त्यो पुरानो सिस्टमदेखि ऐतिहासिक रूपले परम्पराहरू चल्दै आएको छ। धेरै कुराहरू राख्दै जाँदा समय पनि छैन। तपाईँहरूको बृहत रूपमा आज सम्पूर्णजनालाई आदरणीय महानुभावहरूलाई मैले चिन्न अवसर पाएँ र 8 देखि आउँदै गर्दाखेरि संयोगवश तपाईँहरूको बिचमा आज यो बिचमा आएर चाहिँ निरन्तरता रूपले आफ्नो सम्बोधन कुराहरू राख्दा म गौरवशालीका
र मैले यहाँलाई अघि नै उद्घोष गरेको थिएँ।
अतिथिज्यूहरू उपस्थित भएमा उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो एउटा नृत्य रहेको छ, हामीसँग नृत्य पनि रहेको छ, यो नृत्य प्रस्तुत गरिदिनु हुन म लुङमा देवानज्यूलाई म नृत्यमा गीतको बोल रहेको छ। लुङमा देवानज्यूलाई म यो स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई।
कार्यक्रम रहेको हाम्रो उँधौली सेवाको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण
वर्तमान अध्यक्ष र कार्यकारी समितिहरूलाई मञ्चमा यो स्मृतिमा राख्न यहाँलाई अनुरोध गर्छु। र यो
ल साथीहरू, अब चाहिँ हामी यहाँदेखि निस्किन लागेको है। अब चाहिँ निस्किसकेको, अब चाहिँ घर जान्छौँ। यो सालको अब चासोक यति नै यस्तै भयो होइन। अब यो फर्स्ट टाइम लागेको यहाँ दमकमा पनि यतिकै ठिक ठिकै भयो भन्नुपर्छ। अब यो साललाई चाहिँ यति नै भयो गाइज। अर्को अब नेक्स्ट भ्लगमा भेटौँ भन्दै आजलाई टाटा बाई बाई।